ओम शान्ति। आज मिति 2082 मंसिर महिनाको 20 गते शनिबार, तदनुसार 6/12/2025। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, यो शरीर रूपी खेलौना आत्मा रूपी चैतन्य चाबीबाट चल्छ। आफूलाई आत्मा निश्चय गरेमा तिमी निर्भय बन्छौ। यो शरीर रूपी खेलौना आत्मा रूपी चैतन्य चाबीबाट चल्छ। आफूलाई आत्मा निश्चय गरेमा तिमी निर्भय बन्छौ। बाबा सम्झाउनुहुन्छ, बच्चे तिमी सबैको यो शरीर एउटा खेलौना हो, आत्मा चैतन्य चाबी हो जसले शरीरलाई सञ्चालन गर्छ। तिमीले आफूलाई आत्मा निश्चय गरेमा तिमी निर्भय रहन सक्छौ। प्रश्नमा छ, आत्मा शरीरसँग खेल खेल्दै तल आएको छ, त्यसैले त्यसलाई कुन नाम दिइन्छ? उत्तरमा छ, कठपुतली। जसरी ड्रामामा कठपुतलीहरूको खेल देखाइन्छ त्यसरी नै तिमी आत्माहरू पनि कठपुतली जसरी 5000 वर्षमा खेल खेल्दै तल आइपुगेका छौ। बाबा आउनुभएको छ तिमी कठपुतलीहरूलाई माथि चढ्ने मार्ग बताउन। अब श्रीमतको चाबी लगायौ भने तिमी माथि जान्छौ। श्री बाबा भन्नुहुन्छ, शरीरलाई आत्माले चलाउँछ र आत्माको खेल ड्रामाको निश्चित नियम अनुसार चल्दछ। त्यसैले यो संसारको जो आफ्नो नियम छ, अनादि नियम छ, ड्रामा छ, यसमा तिमी आत्माहरू कठपुतली जस्तै खेल्दै खेल्दै तल आएका छौ। फेरि सङ्गम युगमा आएर शिव बाबाले हामीलाई श्रीमतको चाबी दिनुभएको छ, जस अनुसार चल्दै जाँदा हामी माथि उक्लन सक्छौँ। गीतमा छ, महफिल में जल उठी समा परवाने के लिए। ओम शान्ति। रुहानी बाबुले रुहानी बच्चाहरूलाई श्रीमत दिनुहुन्छ। कहिलेकाहीँ कसैको चालचलन राम्रो भएन भने आमा बुवाले भन्दछन्, तिमीलाई कुनै बेला ईश्वरले मत देऊन्। बिचराहरूलाई यो थाहा नै छैन ईश्वरले साँच्चै नै मत दिनुहुन्छ। अहिले तिमी बच्चाहरूलाई ईश्वरीय मत मिलिरहेको छ, अर्थात् रुहानी बाबाले रुहानी बच्चाहरूलाई श्रेष्ठ मत दिइरहनु भएको छ, श्रेष्ठ बन्नका लागि। हाम्रो घर परिवारमा यदि कुनै बच्चाहरूले नराम्रो कर्म गरे भने आमा बुवाले भन्नुहुन्छ कि यसलाई भगवानले सद्बुद्धि दिउन्, सद्विचार दिउन्, सद्मत दिउन् भनेर। तर के भगवानले हामी मानवलाई साँच्ची नै श्रीमत दिनुहुन्छ त, श्रेष्ठ मत दिनुहुन्छ त, फेरि कहिले दिनुहुन्छ त, यो भने थाहा हुन सकेन। श्री बाबा भन्नुहुन्छ, बच्चे बल्ल तिमीले बुझ्दैछौ भगवानको श्रीमतले हामी श्रेष्ठ बन्छौँ भनेर। अहिले तिमीले जान्दछौ हामी श्रेष्ठभन्दा श्रेष्ठ बनिरहेका छौँ। बाबुले हामीलाई कति उच्च मत दिइरहनु भएको छ। हामी उहाँको मतमा चलेर मनुष्यबाट देवता बनिरहेका छौँ। त्यसैले सिद्ध हुन्छ मनुष्यलाई देवता बनाउने उहाँ बाबा नै हुनुहुन्छ। सिखहरूले पनि गाउँदछन्, मनुष्य से देवता किए करत न लागी वार। त्यसैले अवश्य मनुष्यबाट देवता बनाउने मत दिनुहुन्छ। अब सिखहरूले पनि भन्दछन्, भगवानलाई मानिसबाट देवता बनाउन केही धेरै बेर लाग्दैन, केही धेरै लामो समय लाग्दैन, क्षणभरमै भगवानले बनाउन सक्नुहुन्छ भनेर भन्ने गर्छन्। श्री बाबा पनि भन्नुहुन्छ, यस सङ्गम युगमा म तिमी आत्माहरूलाई मानवबाट देवता बन्नको लागि श्रीमत दिन्छु। उहाँको महिमा पनि गायन गरिएको छ, एक ओमकार कर्ता पुरुष निर्भय। तिमी सबै निर्भय हुन्छौ, आफूलाई आत्मा सम्झन्छौ नि, आत्मालाई कुनै भय हुँदैन। आत्मा अकाल मूर्त छ, आत्मा अजर अमर अविनाशी चैतन्य स्वरूप छ।
आत्मा सधैँभरि अमर भएको हुँदा आत्मालाई कहिल्यै पनि डर लाग्दैन। तसर्थ बाबा सम्झाउनुहुन्छ, बच्चे तिमीले पनि आफूलाई निरन्तर आत्मा सम्झ्यौ भने तिमी पनि निडर निर्भय बन्न सक्छौ। बाबा भन्नुहुन्छ निर्भय बन, भय फेरि के को, तिमीलाई कुनै भय छैन। आफ्नो घर बसेर पनि तिमीले बाबाको श्रीमतमा चलिरहन्छौ। तर श्रीमत कसको, कसले श्रीमत दिनुहुन्छ, यी कुरा गीतामा त छैनन्। अहिले तिमी बच्चाहरूले बुझेका छौ। बाबा भन्नुहुन्छ तिमी पतित बनेका छौ, अब पावन बन्नका लागि म एकलाई याद गर। यो पुरुषोत्तम बन्ने मेला सङ्गम युगमा नै हुन्छ। 5000 वर्षको भित्रमा सतयुग सुरु हुनुभन्दा पहिला र कलियुगको समाप्ति हुनुभन्दा पहिला, कलियुग सकिँदैछ, सतयुग आउँदैछ। यो बीचको समयमा निराकार परमात्मा शिव धरतीमा आएर हामीलाई श्रेष्ठ बन्ने विचार दिनुहुन्छ। धेरै आएर श्रीमत लिन्छन्। यसलाई भनिन्छ ईश्वरसँग बच्चाहरूको मेला। ईश्वर पनि निराकार हुनुहुन्छ, बच्चाहरू पनि निराकार छन्। निराकार पिताले निराकार सन्तानहरूलाई, बच्चाहरूलाई निराकारी शिक्षा दिएर सर्वश्रेष्ठ बनाउँदै हुनुहुन्छ। हामी आत्मा हौँ, यसमा पक्का पक्का बानी बसाल्नु छ। बाबा प्रत्येक दिन हामीलाई सम्झाउनुहुन्छ, बच्चे म आत्मा हुँ, म आत्मा हुँ। यस अनुभवलाई पक्का बनाऊ, आदत बनाऊ। जसरी खेलाउनलाई चाबी दियो भने डान्स गर्न थाल्छन्, त्यस्तै आत्मा पनि यस शरीर रूपी खेलाउनाको चाबी हो। आत्मा यस शरीरमा छैन भने केही पनि गर्न सक्दैन। आत्मा चाबी हो, यो शरीर केवल खेलाउना मात्र हो, कठपुतली मात्र हो। आत्मा ड्राइभर हो, यो शरीर त केवल गाडी मात्र हो। आत्मा दीपक हो, त यो शरीर त केवल एउटा घर मात्रै हो। बाबा भन्नुहुन्छ आफूलाई हमेसा आत्मा सम्झने गर, किनकि आत्मा शरीरबाट निस्कने बित्तिकै शरीर निर्जीव हुन्छ, शरीरले केही पनि गर्न सक्दैन। तिमी हौ चैतन्य खेलौना, खेलौनालाई चाबी दिएन भने कामको हुँदैन, रोकिन्छ। आत्मा पनि चैतन्य चाबी हो र यो अविनाशी अमर चाबी हो। बाबा सम्झाउनुहुन्छ मैले हेर्छु नै आत्मालाई। भगवानले हाम्रो शरीरलाई हेर्नुहुन्न, भगवानले हमेसा हाम्रो शरीरमा रहेको भृकुटीको मध्य भागमा रहेको ज्योति स्वरूप आत्मालाई हेर्नुहुन्छ, आत्मालाई नै सम्बोधन गर्नुहुन्छ र हमेसा मिठे बच्चे भनेरै हामीलाई ज्ञान सम्झाउनुहुन्छ। आत्माले सुन्दछ, यसमा पक्का बानी बसाल्नु छ। यो चाबी बिना शरीर चल्न सक्दैन। यिनलाई पनि अविनाशी चाबी मिलेको छ। 5000 वर्ष यिनको चाबी चल्छ। चैतन्य चाबी भएको कारणले चक्र घुमिरहन्छ। आत्मा चेतनशील छ, आत्मा अजर अमर अविनाशी छ। तसर्थ एक शरीर छोडे पनि आत्माले अर्को शरीरमा प्रवेश गर्छ, नयाँ जीवन सुरु गर्छ। यसरी नै घुमिरहन्छ, किनकि आत्मा चैतन्य छ। यी हुन् चैतन्य खेलौना। बाबा पनि चैतन्य आत्मा हुनुहुन्छ। चाबी पुरा भइसकेपछि फेरि बाबाले नयाँ तरिकाले युक्ति बताउनुहुन्छ, मलाई याद गरेमा फेरि चाबी लाग्छ, अर्थात् आत्मा तमो प्रधानबाट सतो प्रधान बन्छ। जसरी मोटरमा पेट्रोल सकिएपछि फेरि भरिन्छ नि, बाबा भन्नुहुन्छ जसरी यात्रा गर्ने क्रममा मोटरमा यदि पेट्रोल डिजल सकियो भने फेरि हामीले भर्छौँ अनि फेरि गाडी चल्छ। ठिक त्यसरी नै आत्माको ऊर्जा जब प्रयोग गर्दै जाँदा गर्दै जाँदा घट्छ, फेरि बाबा भन्नुहुन्छ त्यो आत्माको ओरिजिनल शक्ति, ओरिजिनल गुण, ज्ञान, प्रेम, सुख, शान्ति, आनन्द, पवित्रता, शक्ति, त्यसलाई रिचार्ज गर। मेरो यादमा ती हराएका शक्तिहरूलाई फिर्ता लिय अनि फेरि तिमी पहिलाको जस्तै सतोप्रधान बन्नेछौ, देवता बन्नेछौ। अहिले तिम्रो आत्माले जान्दछ हामीभित्र पेट्रोल कसरी भरिन्छ। ब्याट्री खाली भएपछि फेरि त्यसमा पावर भरिन्छ नि। ब्याट्री खाली भयो भने लाइट खतम हुन्छ। अब तिम्रो आत्मा रूपी ब्याट्री भरिन्छ।
आज बाबा धेरै प्रकारका उदाहरण दिँदै सम्झाउनुहुन्छ। जसरी हैन ब्याट्री सकियो भने पनि उज्यालो घट्छ, प्रकाश घट्छ, त्यस्तै गरी तिम्रो आत्मा ब्याट्री जस्तै हो, रिचार्जेबल ब्याट्री जस्तै हो। यसलाई पुनः चार्ज गर्न मिल्दछ र जब चार्ज गरेर फुल चार्ज हुन्छौ तब फेरि देवता बन्छौ। जति याद गर्छौ त्यति पावर भरिँदै जान्छ। यतिका 84 जन्मको चक्कर लगाएर ब्याट्री खाली भएको छ, सतो रजो तमोमा आएको छ। अब फेरि बाबा आउनुभएको छ चाबी दिन अथवा ब्याट्रीलाई भर्न। पावर भएन भने मनुष्य कस्ता बन्दछन्? आत्माको आफ्नो ओरिजिनल शक्ति नहुनको कारण, शान्ति घट्नको कारण मानव अशान्त भयो। आत्माको पवित्रता घट्नको कारण मनुष्य अशुद्ध बने। आत्माभित्रको शक्ति घट्नको कारण उनीहरू कमजोर बने। आत्माको शान्ति घट्यो त उनीहरूमा क्रोध जन्मियो। शिव बाबा भन्नुहुन्छ उज्यालो घट्यो त अँध्यारो बढ्यो। अब तिमीले प्रकाशको वृद्धि गर्छौ भने अँध्यारो आफसे आफ घट्छ। जति पनि विकारहरू छन् ती आफै नष्ट हुनेछन्। त्यसैले अब यादबाट नै ब्याट्रीलाई भर्नु छ। यसलाई मानवीय ब्याट्री भनौँ। बाबा भन्नुहुन्छ मसँग योग लगाऊ। यो ज्ञान एउटै बाबाले दिनुहुन्छ। सद्गति दाता उहाँ एक बाबा नै हुनुहुन्छ। अहिले तिम्रो सारा ब्याट्री भरिन्छ, जो फेरि 84 जन्म पुरा पाठ खेल्छौ। जसरी ड्रामामा कठपुतलीहरू नाच्दछन् नि, तिमी आत्माहरू पनि त्यसै गरी कठपुतली जस्तै हौ। माथिबाट ओर्लँदै 5000 वर्षमा एकदम तल आउँछौ, फेरि बाबा आएर माथि चढाउनुहुन्छ। त्यो त एउटा खेलौना हो। बाबाले अर्थ सम्झाउनुहुन्छ चढ्ती कला र उतर्ती कलाको। 5000 वर्षको कुरा हो। तिमीले बुझेका छौ श्रीमतबाट हामीलाई चाबी मिलिरहेको छ। हामीले बुझेका छौँ यस समयमा शिव बाबाको श्रीमतमा चल्दै जाँदा हाम्रो दिव्य बुद्धि खुल्दै खुल्दै जान्छ। हामी फुल सतोप्रधान बन्छौँ, फेरि सारा पाठ रिपिट गर्छौँ। कति सहज कुरा छ बुझ्ने र बुझाउने। फेरि पनि बाबा भन्नुहुन्छ बुझ्दछन् उनीहरूले नै जसले कल्प पहिला बुझेका थिए। शिव बाबाले धेरै गहन रहस्यलाई सरल भाषामा सरल शैलीमा सम्झाउनुहुन्छ। बुझ्न बुझाउन त्यति अप्ठ्यारो छैन। फेरि पनि बुझ्दछन् उनैले जसले 5000 वर्ष पहिला बुझेका थिए। बुझ्दछन् उनैले जो देव आत्माहरू हुन्। तिमीले जतिसुकै मेहनत गर तर धेरैले बुझ्दै बुझ्दैनन् नै। बाबाले समझ त सबैलाई एकै नासको दिनुहुन्छ। जहाँ बसेर पनि बाबालाई याद गर्नु छ। अगाडि ब्राह्मणी नभए पनि तिमी यादमा बस्न सक्छौ। तिमीलाई थाहा छ बाबाको यादमा नै हाम्रा विकर्म विनाश हुन्छन्। त्यसैले त्यो यादमा बस्नु छ। शिव बाबा भन्नुहुन्छ कोही ब्राह्मणी तिम्रो अगाडि बसेर योग नगराए तापनि तिमी आफै बाबाको यादमा बस्ने आदत बनाऊ। कसैलाई बसाउने आवश्यकता छैन। खाँदा पिउँदा स्नान आदि गर्दा बाबालाई याद गर। खाना खाँदा, हिँड्दा डुल्दा, स्नान गर्दा, कोही व्यक्तिसँग बातचित गर्दा, दिनभरको समयमा कर्म व्यवहार गर्दा पनि मनै मनले भित्री दिलले शिव बाबालाई सम्झिराख। केही समय अरू कोही सामुन्ने बस्दछन्, यस्तो होइन उनीहरूले तिमीलाई मद्दत गर्छन्, होइन। हरेकले आफैलाई मद्दत गर्नुपर्छ। ईश्वरले त मत दिनुभएको छ, यसो यसो गरेमा तिम्रो दैवी बुद्धि बन्छ, त्यो प्रलोभन दिइन्छ। श्रीमत त सबैलाई दिइरहनुहुन्छ। यति अवश्य हो, कसैको बुद्धि सुस्त छ, कसैको तृष्ण हुन्छ। बाबाले हामी सबै बच्चाहरूलाई समान तरिकाले शिक्षा दिनुहुन्छ, श्रीमत दिनुहुन्छ, तर कसैको बुद्धि मन्द छ, सुस्त छ, त कसैको बुद्धि तृष्ण छ। तृष्ण बुद्धिवालाले छिट्टै बुझ्न सक्दछ। पावनसँग योग छैन भने ब्याट्री चार्ज हुँदैन, बाबाको श्रीमत मान्दैनन्, योग लाग्दैन नै। तिमीले अहिले फिल गर्छौ हाम्रो ब्याट्री भरिँदै गइरहेको छ, तमो प्रधानबाट सतो प्रधान त अवश्य बन्नु छ। जब जब हामी श्रीमतलाई पालन गर्छौँ, बाबाको हरेक आज्ञालाई पालन गर्छौँ, हर कर्म कसरी गर्ने त भनेर श्री बाबाले अमृत बेलादेखि बेलुकासम्मका सबै कर्मको श्रीमत दिनुभएको छ। जब श्रीमत पालन गर्छौँ तब बल्ल बाबालाई राम्रोसँग याद गर्न सक्छौँ। यस समयमा तिमीलाई परमात्माको श्रीमत मिलिरहेको छ। यो दुनियाँले बिल्कुलै बुझ्दैनन्। बाबा भन्नुहुन्छ, मेरो यस तनबाट, अच्छा मेरो यस मतबाट तिमी देवता बन्छौ। यसभन्दा उच्च चिज कुनै हुँदैन। त्यहाँ यो ज्ञान हुँदैन। ड्रामा यस्तो पनि बनेको छ, तिमीलाई पुरुषोत्तम बनाउनका लागि बाबा सङ्गममा नै आउनुहुन्छ, जसको यादगार फेरि भक्ति मार्गमा मनाउँछन्। विजयादशमी पनि मनाउँछन् नि। बाबा आउनुहुन्छ, त्यसपछि विजयादशमी हुन्छ। 5000 वर्षपछि हरेक कुरा रिपिट हुन्छ। श्री बाबा धरतीमा आउनुहुन्छ, हामी सबैलाई आत्मा अभिमानी बन्न सिकाउनुहुन्छ। जब हामी आत्मा अभिमानी अवस्थामा श्री बाबाको याद गर्छौँ तब हामीले आफ्नै भित्रका कमजोरीहरूलाई, विकारहरूलाई जित्न सक्दछौँ, जसको यादगार स्वरूप विजयादशमी पर्व मनाइन्छ। जब भगवान आउनुहुन्छ, भगवानले राजयोग गर्न सिकाउनुहुन्छ त राजयोगको माध्यमबाट हामीले विकारहरूलाई अर्थात् रावणलाई जित्न सक्छौँ। तिमी बच्चाहरूलाई नै यो ईश्वरीय मत अर्थात् श्रीमत मिल्छ, जसबाट तिमी श्रेष्ठ बन्छौ। तिम्रो आत्मा सतोप्रधान थियो, त्यो आत्मा ओर्लँदा ओर्लँदा तमो प्रधान भ्रष्ट बन्दछ। फेरि बाबाले बसेर ज्ञान र योग सिकाएर सतोप्रधान श्रेष्ठ बनाउनुहुन्छ। बाबाले बताउनुहुन्छ, तिमी कसरी सिँढीबाट तल ओर्लन्छौ। श्री बाबाले हामीलाई सम्पूर्ण सृष्टिको रहस्य, 84 जन्मको रहस्य सम्झाउनु भएको छ। कसरी हामी आत्माको शक्ति घट्दै घट्दै हाम्रो अवस्था तल आउँदछ, हैन, त्यो सारा रहस्य बाबा बुझाउनु भयो। र कसरी फेरि हामी आत्माले गुमाएका आफ्ना ओरिजिनल शक्तिहरूलाई बाबा स्रोतबाट, श्री बाबा स्रोत हुनुहुन्छ त बाबाको यादबाट कसरी लिन सक्छौँ त, यो पनि बाबाले सिकाइरहनु भएको छ। ड्रामा चलिरहन्छ। यस ड्रामाको आदि मध्य अन्तलाई कसैले पनि जान्दैनन्। बाबाले सम्झाउनु भएको छ, अब तिमीलाई स्मृति आएको छ नि, हरेकको जन्मको कहानी त सुनाउन सकिँदैन। श्री बाबा हुनुहुन्छ, तिमी सबै एक एकको जन्म कहानी त मैले सुनाउँदिनँ, केवल एक नम्बर ब्रह्माको कहानी सुनाउँदछु। त्यस्तै तिमी बच्चाहरूको कहानी पनि रहेको छ, लेखिँदैन जुन पढेर सुनाइन्छ। यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ। अहिले तिमी नै ब्राह्मण बनेका छौ, फेरि तिमी नै देवता बन्नु छ। श्री बाबा भन्नुहुन्छ, तिमी सङ्गम युगमा शूद्रबाट ब्राह्मण बनेका छौ, अब तिमी सतयुगमा फेरि ब्राह्मणबाट देवता बन्दछौ। बाबाले सम्झाउनु भएको छ, ब्राह्मण देवता क्षेत्रीय तिनै धर्म मैले स्थापना गर्छु। अहिले तिम्रो बुद्धिमा छ, हामी बाबाबाट ब्राह्मण वंशी बन्छौँ, फेरि सूर्यवंशी चन्द्रवंशी बन्छौँ। जो फेल हुन्छन् उनीहरू चन्द्रवंशी बन्दछन्। केमा फेल? फेल त केमा त भन्दा यादमा, बाबाको यादमा हैन, राजयोगको अभ्यासमा हामी फेल भयौँ भने सूर्यवंशी होइन कि चन्द्रवंशी बन्दछौँ। ज्ञान त धेरै सहजै सम्झाइएको छ, कसरी तिमीले 84 को चक्कर लगाउँछौ। मनुष्यले त 84 लाख भनिदिन्छन्, भगवान भन्नुहुन्छ म्याक्सिमम 84 जन्म। शास्त्रमा लेखिएको छ 84 लाख जन्म। श्री बाबा भन्नुहुन्छ 84 लाख होइन, धेरैमा धेरै 5000 वर्षको भित्रमा तिमी आत्माले 84 पटक शरीर लिने र छोड्ने गर्छौ हैन। त्यसैले कति टाढा गएका छन्। अब 84 लाख भन्दिनाले र सृष्टिको अवधि लाखौं अरबौं खरबौं वर्ष भनिदिनको कारणले यो सृष्टि चक्रलाई भक्तहरूले बुझ्न सकेनन्, कति टाढा लगिदिएका छन्। अहिले तिमीलाई ईश्वरीय मत मिल्छ। ईश्वर त आउनुहुन्छ नै एक पटक मात्र, त्यसैले उहाँको मत पनि एक पटक मात्रै मिल्छ। एउटै देवी देवता धर्म थियो, अवश्य उनीहरूलाई ईश्वरीय मत मिलेको थियो। त्यसभन्दा अगाडि त भयो सङ्गम युग। बाबा आएर दुनियाँलाई परिवर्तन गराउनुहुन्छ। अब तिमी पनि परिवर्तन भइरहेका छौ। यस समयमा तिमीलाई बाबाले परिवर्तन गर्नुहुन्छ। तिमीले भन्छौ कल्प कल्प हामी परिवर्तन हुँदै आएका छौँ, परिवर्तन हुँदै जान्छौँ। यो चैतन्य ब्याट्री हो नि, त्यो हो जड। बच्चाहरूलाई थाहा भएको छ 5000 वर्षपछि बाबा आउनुभएको छ। उहाँले श्रेष्ठभन्दा श्रेष्ठ मत पनि दिनुहुन्छ, उच्चभन्दा उच्च भगवानको उच्च मत मिल्दछ, जसबाट तिमीले उच्च पद पाउँछौ। निराकार शिव बाबाले हामी आत्माहरूलाई सबैभन्दा उच्च श्रीमत दिनुहुन्छ, जस अनुसार चल्दै जाँदा हामी सबैभन्दा उच्च बन्दछौँ। तिमीसँग कोही आयो भने भन, तिमीहरू ईश्वरका सन्तान हौ नि, ईश्वर शिव बाबा हुनुहुन्छ। शिव जयन्ती पनि मनाउँदछन्, उहाँ सद्गति दाता पनि हुनुहुन्छ। उहाँको त आफ्नो शरीर छैन, त्यसो भए को द्वारा मत दिनुहुन्छ? तिमी पनि आत्मा हौ, यस शरीरद्वारा कुराकानी गर्छौ नि। शरीर बिना आत्माले केही गर्न सक्दैन। यदि कोही नयाँ व्यक्ति तिम्रो अगाडि आउँदछन् त बाबा भन्नुभयो, सबसे पहिला आत्मा अनुभव गराऊ, आत्माको समझ देऊ अनि शिव बाबाको परिचय देऊ। आत्मा बिगर शरीरले केही पनि गर्न सक्दैन। यो त संसारको मानिसहरूले जानेका छन्, बुझेका पनि छन्, तर महसुस गरेका छैनन्। जब आत्माले शरीर त्याग गर्छ तब शरीर जड हुन्छ, त्यसपछि हामी तुरुन्तै लगेर त्यसलाई अन्तिम संस्कार गर्छौँ। यो सबै मानिसले देखेका पनि छन्, तर आत्मालाई आफ्नो जीवनमै अनुभव गर्न सकेका छैनन्। निराकार बाबा कसरी आउनुहुन्छ यो पनि कसैले बुझे छैन। गायन पनि छ, रथमा आउनुहुन्छ, फेरि बसेर कसैले के कसैले के बनाएका छन्। त्रिमूर्ति पनि सूक्ष्म वतनमा बसेको देखाएका छन्। बाबा सम्झाउनुहुन्छ यी सबै हुन् साक्षात्कारका कुरा, बाँकी रचना त सारा यहाँ हुन्छ नि। त्यसैले रचयिता बाबा पनि यहाँ आउनुपर्छ। पति दुनियाँमा नै आएर पावन बनाउनु छ। यहाँ बच्चाहरूलाई डाइरेक्ट पावन बनाइरहनु भएको छ। बुझेका छन्, फेरि पनि ज्ञान बुद्धिमा बस्दैन। अब कति धेरै बच्चाहरूले ज्ञान बुझेका हुन्छन् तर बिर्सिरहन्छन्, बुद्धिमा निरन्तर बस्दैन र ज्ञानलाई बिर्सिनको कारण फेरि चालचलन पहिलाको जस्तै हुन्छ। कसैलाई सम्झाउन सक्दैनन्। बुद्धिमा ज्ञान अडिए छैन भने आफूले बुझे तापनि अरूलाई बुझाउन सक्दैनन्। श्रीमतलाई पालन गर्दैनन् भने श्रेष्ठभन्दा श्रेष्ठ बन्न सक्दैनन्, हैन। बुद्धिमा ज्ञान अडिएको छैन भने अरूलाई सम्झाउन सक्दैनन्। अब श्रीमतलाई पालन गर्दैनन् भने श्रेष्ठ पद पाउन सक्दैनन्। जसले बुझ्दै बुझ्दैन उनीहरूले के पद पाउलान्? जति सेवा गर्छन् त्यति उच्च पद पाउँछन्। बाबुले भन्नुभएको छ हड्डी हड्डी सेवामा लगाउनु छ। शिव बाबा भन्नुहुन्छ तन मन धन यज्ञ सेवामा लगाऊ। तिमीले सेवामा आफूले धेरै मेहनत गर, यति धेरै मेहनत गर कि हड्डी नै घोटियोस्। धेरै मेहनतलाई हड्डी घोटेको भनिन्छ। बाबा भन्नुहुन्छ यज्ञको सेवामा, बाबाको सेवामा तिमी तन मन धनदेखि समय श्वास सङ्कल्पदेखि सेवाधारी बन। अलराउन्डर सेवा गर्नु छ, सबै प्रकारका सेवा गर्नु छ। स्थूल सेवा नि गर्नु छ, वाचा सेवा पनि गर्नु छ, मनसा सेवा पनि गर्नु छ। तनले, मनले, धनले, समयले, श्वासले, सङ्कल्पले, शुभ भावनाले सबै प्रकारले सेवा गर्नु छ। बाबाको सेवामा हामी खुब मेहनत गर्न पनि तयार छौँ। धेरै बच्चीहरू सेवाका लागि तडपिरहन्छन्, बाबा हामीलाई छुटाउनुहोस्, त्यसपछि हामी सेवामा लाग्छौँ, जसबाट धेरैको कल्याण हुन्छ। सारा दुनियाँले त जिस्मानी सेवा गर्छ, त्यसबाट त सिँढी तल नै ओर्लँदै आउँछौ। अहिले यस रुहानी सेवाबाट चढ्ती कला हुन्छ। हुन त संसारमा समाजसेवीहरू धेरै हुनुहुन्छ, उहाँहरूले समाजको या यो बाहिरी भौतिक रूपबाट समाजको सेवा, व्यक्तिहरूको सेवा गर्नुभएको हुन्छ। तर बाबाले भन्नुभयो आत्मा त अशुद्धको अशुद्धै रह्यो, आत्माका शक्तिहरू त घट्दै गए घट्दै गए। अब तिमी बच्चाहरूले बाहिरी सेवा होइन, आत्माको सेवा गर, जिस्मानी सेवा होइन कि रुहानी माना आत्माहरूलाई सक्षम बनाउने, मानव आत्मामा शान्ति, प्रेम, सुख, आनन्द, शक्ति भर्नेको सेवा गर। अहिले यस रुहानी सेवाबाट चढ्ती कला हुन्छ। हरेकले बुझ्न सक्छन् यी फलानाले हामीले भन्दा धेरै सेवा गर्छन्। बच्चीहरू राम्रो सेवाधारी छन् भने सेन्टर पनि सम्हाल्न सक्छन्। बाबा विशेष कन्याहरूलाई भन्नुहुन्छ, यदि बच्चीहरू राम्रोसँग सेवा गर्छन् भने एउटा सेन्टर सम्हाल्न सक्छन् र सेन्टर सम्हाल्दा त्यहाँ कहीँ धेरै आत्माहरू आएर शिव बाबाको परिचय प्राप्त गर्न सक्छन्, धेरैले भाग्य बनाउन सक्छन्। एक आत्मा राम्रोसँग तयार हुँदा उसले हजारौंलाई सेवा दिन सक्छ। क्लासमा नम्बरवार बस्दछन्, यहाँ त नम्बरवार बसाइँदैन, दुखी हुन्छन्। बुझ्न त सक्दछन् नि, सेवा गर्दैनन् भने अवश्य पद पनि कम हुन्छ। नम्बरवार पद धेरै हुन्छन् नि, तर त्यो हो सुखधाम, यो हो दुःखधाम, त्यहाँ बिमारी आदि केही हुँदैन। शिव बाबा भन्नुहुन्छ क्लासमा सबै विद्यार्थीहरूको अवस्था एउटै त छैन, अगाडि पछाडि छ, तर बस्ने समयमा अगाडि पछाडि गरेर बसाउन मिल्दैन, फेरि मन दुखाउँदछन्। अवस्था तलमाथि भए पनि बसाइ भने समान हुन्छ यस विद्यालयमा। बाबा भन्नुहुन्छ सतयुगमा जब तिमी जान्छौ त त्यहाँ कुनै पनि प्रकारको बिमारी हुँदैन। बुद्धिले काम लिनुपर्छ, बुझ्नुपर्छ हामीले त धेरै सानो पद पाउँछौँ किनकि सेवा त गर्दैनौँ। अब सेवा नगर्ने बच्चाहरूलाई भन्नुभयो तिम्रो पद भविष्यको साह्रै नै सानो छ, किनकि वर्तमानमा सेवा नै गरेको छैनौ, तिमीले आम्दानी नै गरेको छैनौ त खर्च कसरी गर्छौ? किनकि सङ्गमयुगको समय हो धन सञ्चित गर्ने, धन कमाउने, भाग्य कमाउने। सतयुग र त्रेतायुगको समय हो कमाएको भाग्यलाई खाने, अर्थात् कमाएको सम्पत्तिलाई बचत खातामा जो सम्पत्ति छ आत्मामा त्यसलाई खर्च गर्ने हो। जब कमाएकै छैनौ भने के खर्च गर्छौ? सेवा नै गरेका छैनौ, भाग्य नै बनाएका छैनौ भने उँचा पद कसरी पाउँछौ त? आफ्नै जाँच गर्नुपर्छ। तसर्थ तिमीले आफूले आफ्नै चेक गर, जाँच गर। हरेकले आफ्नो अवस्थालाई जान्दछन्। मम्मा बाबुले पनि सेवा गर्दै आउनुभएको छ, राम्रा राम्रा बच्चाहरू पनि छन्। जागिरमा भए पनि उनीहरूलाई भनिन्छ आधा तलबमा पनि छुट्टी लिएर गएर सेवा गर, बाधा छैन। अब जागिर खाने, बिजनेस गर्ने कति बच्चाहरू छन्, बाबुले उनीहरूलाई पनि भन्नुहुन्छ सेवा परेको समयमा तिमीले आधा लिएर, आधा मात्र तलब लिएर भए पनि समय निकालेर बाबुको सेवामा छुट्टी लिएर जाऊ, सेवा गर। किनकि सेवा गर्यौ भने तिम्रो भाग्य बन्छ। सेवा गरेर बनेको भाग्य हाम्रो ओरिजिनल सम्पत्ति हो। जो बाबाको दिलमा बस्दछन् उनीहरू नै ताउसी तख्तमा बस्दछन्। नम्बरवार पुरुषार्थ अनुसार यस्तो बच्चाहरू विजयमालामा आउँदछन्, अर्पण पनि हुन्छन्, सेवा पनि गर्छन्। कोही अर्पण त हुन्छन् तर सेवा गर्दैनन् भने पद सानो हुन्छ नि। अब गृहस्थमा रहने बच्चाहरूले सेवा गर्छन् भने उनीहरूको पद उच्चा भयो। तर सेन्टरमा रहने बच्चाहरू छन् तर केही पनि सेवा गर्दैनन्, खायो बस्यो दिन बितायो भने उसको भविष्यको पद सानो हुन्छ। भले समर्पित छ तर सेवा गर्दैन भने उसको पनि पद सानो हुन जान्छ। यो राजधानी स्थापन हुन्छ श्रीमतबाट। यस्तो कहिले सुन्यौ? अथवा पढाइबाट राज्य भाग्य स्थापन हुन्छ यो कहिले सुन्यौ, कहिले देख्यौ? हो, दान पुण्य गर्नाले राजाको घरमा जन्म लिन सक्छन्, बाँकी पढाइबाट राजकीय पद पाए यस्तो त कहिले सुनेका छैनौ होला।
कसैलाई पनि थाहा छैन। बाबा सम्झाउनुहुन्छ, तिमीले नै पुरा 84 जन्म लिएका छौ, तिमी अब माथि जानु छ धेरै सहज। तिमीले कल्प कल्प बुझ्दै नम्बरवार पुरुष, तिमीले कल्प कल्प बुझ्दछौ नम्बरवार पुरुषार्थ अनुसार। बाबाले याद प्यार पनि नम्बरवार पुरुषार्थ अनुसार दिनुहुन्छ। धेरै याद प्यार उनीहरूलाई दिनुहुन्छ जो सेवामा छन्। आज बाबा सम्झाउँदै हुनुहुन्छ, जसले सेवामा समय दियो, जसले सेवा गर्न इच्छा राख्यो, बाबाको सेवामा मेहनत गर्यो, उसलाई शिव बाबाले धेरै प्यार गर्नुहुन्छ, धेरै याद पनि गर्नुहुन्छ। अब सेवामा अगाडि नै नबढ्ने बच्चाहरूले बाबाले दिएको याद प्यार स्वीकार गर्न सकेका हुँदैनन्। त्यही भएर उनीहरूलाई भित्रबाट अतीन्द्रिय सुखको अनुभव पनि हुन सकेको हुँदैन। तर जो सच्चा सेवाधारी छ, निस्वार्थ भावले, निमित्त भावले जसले सेवा गरेको छ, उसले आत्मीय सुखको अनुभव पनि गर्दछ, अर्थात् भगवानको प्यारलाई महसुस गर्छ। त्यसैले आफ्नो जाँच गर्नु छ, म बाबाको दिलमा चढेको छु, मालाको दाना बन्न सक्छु? नपढेकाले अवश्य पढेकाको अगाडि भारी बोक्दछन्। बच्चाले पुरुषार्थ गरून् भनेर बाबाले त सम्झाइरहनुहुन्छ, तर ड्रामामा पार्ट छैन भने फेरि जतिसुकै मेहनत गरे पनि चढ्दै चढ्दैनन्। हरेक दिन शिव बाबाले हामी सबै बच्चाहरूको उन्नति होस् भन्ने कल्याणको भाव राखेर सम्झाइरहनुहुन्छ। तर यदि ड्रामामा छैन भने भविष्यमा उसलाई उँचा बन्नु छैन भने वर्तमानमा उसको बुद्धिले बुझ्दैन, बुझे तापनि अल्झिएर बसेका हुन्छन्, गर्न सकेका हुँदैनन्। कुनै न कुनै ग्रहचारी लाग्छ, कुनै न कुनै कारणले बच्चा अल्झिएको हुन्छ, अगाडि बढ्न सक्दैन। किन? यसको पछाडिको अर्थ छ भविष्यको उसको पद सानो छ। देह अभिमानबाट नै फेरि अरू विकारहरू आउँदछन्। मुख्य कडा बिमारी देह अभिमानको हो। सतयुगमा देह अभिमानको नाम नै हुँदैन, त्यहाँ त हो नै तिम्रो प्रारब्ध। यो यहाँ बाबाले नै सम्झाउनुहुन्छ, अरू कसैले यस्तो श्रीमत दिँदैनन्। आफूलाई आत्मा सम्झेर म एकलाई याद गर। यसरी त कुनै पनि गुरुहरूले, धर्मपिताहरूले हामीलाई भन्नु भएन कि आफूलाई आत्मा सम्झ अनि म पितालाई याद गर। यो त केवल शिव बाबाले मात्रै भन्नुहुन्छ। यो मुख्य कुरा हो, लेख्नुपर्छ। निराकार भगवान भन्नुहुन्छ, म एकलाई याद गर, आफूलाई आत्मा सम्झ, आफ्नो देहलाई पनि याद नगर। जसरी भक्तिमा पनि एक शिवको नै पूजा गर्छौ, अब ज्ञान पनि केवल मैले नै दिन्छु। शिव बाबा भन्नुहुन्छ, भक्तिमा एक शिवको पूजा गर्दथ्यौ सुरुवातमा, अब म अन्तमा पनि, कलियुगको अन्तमा पनि म आफै आएर तिमीलाई ज्ञान दिन्छु। बाँकी सबै हो भक्ति। एउटै शिव बाबाबाट तिमीलाई अव्यभिचारी ज्ञान मिल्छ। यो ज्ञान सागरबाट रत्न निस्किन्छन्, त्यो सागरको कुरा होइन। यहाँ ज्ञानको सागरले तिमी बच्चाहरूलाई ज्ञान रत्न दिनुहुन्छ, जसबाट तिमी देवता बन्छौ। शास्त्रहरूमा त के के कुरा लेखिदिएका छन्। सागरबाट देवता निस्के, फेरि रत्न दिए। हैन? सागरबाट देवी देवताहरूले थाली भरिभरि रत्नहरू ल्याए भनेर भनिएको छ। वास्तवमा त्यो ज्ञान सागर परमात्माले दिएको ज्ञानलाई हामीले आफ्नो बुद्धिमा धारण गर्छौँ, जीवनमा प्रयोग गर्छौँ भने भविष्यमा हामी देवता बन्दछौँ। थिए ज्ञानका रत्नहरू, तर देखाइयो स्थूल रत्न। यो ज्ञान सागरले तिमी बच्चाहरूलाई रत्न दिनुहुन्छ। तिमीले ज्ञान रत्न टिप्छौ, पहिला पत्थर टिप्थ्यौ, त्यसैले पत्थर बुद्धि बन्यौ, हैन? कलियुगमा तिमीले संसारका अशुद्ध व्यर्थ कुराहरूलाई नै अर्थात् पत्थरहरूलाई नै बुद्धिमा राख्दथ्यौ, त्यसैले तिमी पत्थर बुद्धि बन्यौ। अवश्य बाबुले दिनुभएको ज्ञानलाई बुद्धिमा राखेका छौ, त्यसैले तिम्रो बुद्धि पारस बन्दैछ।
अब रत्न टिपेमा तिमी पारस बुद्धि बन्छौ, पारसनाथ बन्छौ नि। यी पारसनाथ विश्वका मालिक थिए। भक्ति मार्गमा त अनेक नाम अनेक चित्र बनाएर राखेका छन्। वास्तवमा लक्ष्मी नारायण वा पारसनाथ एउटै हुन्। नेपालमा पशुपतिनाथको मेला लाग्छ, उहाँ पनि पारसनाथ नै हुनुहुन्छ। बाबाले भन्नुभयो नेपालमा जो पशुपतिनाथको मेला लाग्छ काठमाडौँमा, शिव बाबा भन्नुहुन्छ त्यो पनि उनी पनि पारसनाथ नै हुन्। शिव बाबाले हैन पारसनाथ बनाउन आउनुभएको छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, बाबुले जुन ज्ञान रत्न दिनुभएको छ त्यही टिप्नु छ। श्री बाबाले हामीलाई जुन ज्ञानका मिठा मिठा शब्दहरू, ज्ञानका रत्नहरू दिनुभएको छ त्यसैलाई बुद्धिमा राख्नु छ, पत्थर होइन। देह अभिमानको कडा बिमारीबाट स्वयंलाई बचाउनु छ। देह अभिमान धेरै ठुलो बिमारी हो, यसबाट आफूलाई सुरक्षित राख। दोस्रो पोइन्टमा आफ्नो ब्याट्रीलाई फुल चार्ज गर्नका लागि पावर हाउस बाबासँग योग लगाउनु छ। आत्मा अभिमानी रहने पुरुषार्थ गर्नु छ, निर्भय रहनु छ। आजको वरदानमा दातापनको भावनाद्वारा इच्छा मात्रम अविद्याको स्थितिको अनुभव गर्ने तृप्त आत्मा भव। दातापनको भावनाद्वारा इच्छा मात्रम अविद्याको स्थितिको अनुभव गर्ने तृप्त आत्मा भव। विस्तारमा छ, सदा एक लक्ष्य होस्, हामीले दाताको बच्चा बनेर सर्व आत्मालाई दिनु छ। दातापनको भावना राख्नाले सम्पन्न आत्मा बन्छौ र जो सम्पन्न हुन्छन् उनीहरू सदा तृप्त हुन्छन्। म दिने दाताको बच्चा हुँ, दिनु नै लिनु हो। यही भावनाले सदा निर्विघ्न इच्छा मात्रम अविद्याको स्थितिको अनुभव गराउँछ। सदा एक लक्ष्यतिर नै नजर रहोस्, त्यो लक्ष्य हो बिन्दु र अरू कुनै पनि कुराको विस्तारलाई हेर्दा पनि नहेर, सुन्दा पनि नसुन। शिव बाबा भन्नुहुन्छ एक लक्ष्यमा तिम्रो नजर रहोस्, त्यो लक्ष्य हो बिन्दु। अन्य कुनै पनि कुरामा वा विस्तारमा तिमी जाँदै नजाऊ, हेर्दै नहेर, सुन्दै नसुन। स्लोगनमा छ, बुद्धि वा स्थिति कमजोर छ भने त्यसको कारण हो व्यर्थ सङ्कल्प। बुद्धि वा स्थिति कमजोर छ भने त्यसको कारण हो व्यर्थ सङ्कल्प। अव्यक्त इसारामा छ, अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। कर्मातीत बन्नका लागि कर्महरूको हिसाब किताबबाट मुक्त बन। सेवामा पनि सेवाको बन्धनमा बाँधिने सेवाधारी होइन, बन्धन मुक्त बनेर सेवा गर, अर्थात् हदका रोयल इच्छाहरूबाट मुक्त बन। जसरी देहको बन्धन, देहको सम्बन्धको बन्धन, त्यसरी नै सेवामा स्वार्थ, यो बन्धनले पनि कर्मातीत बन्नमा विघ्न पार्छ। कर्मातीत बन्नु अर्थात् यस रोयल हिसाब किताबबाट पनि मुक्त। शिव बाबा भन्नुहुन्छ सेवा त गरेका छौ, तर सेवामा पनि स्वार्थ छ भने त्यसले पनि तिमीलाई बाँधेको हुन्छ, कर्मातीत बन्न दिँदैन। कर्मातीत बन्नको लागि यो रोयल हिसाब किताब, राम्रो कर्म गरेर आएको अभिमान, त्यसलाई पनि त्याग गर्नु पर्छ। हामी बच्चाहरूले सेवा गर्छौँ, तर सेवा गर्दै गर्दै जाँदा त्यही सेवाको जो स्वार्थ छ, सेवा गरेर आएको अभिमान छ, त्यसमै बाँधिन्छौँ। अब बाबा भन्नुहुन्छ यो बन्धनबाट पनि मुक्त भयौ भने तिमी कर्मातीत बन्न सक्छौ। मुख्य सारमा थियो, मिठे बच्चे, यो शरीर रूपी खेलौना आत्मा रूपी चैतन्य चाबीबाट चल्छ। आफूलाई आत्मा निश्चय गरेमा तिमी निर्भय बन्छौ। अच्छा, ओम शान्ति।